नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी परिवर्तित राजनैतिक घटनाक्रम र अपेक्षाको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा मालेका महासचिव सीपी मैनाली आज हामीसँग हुनुहुन्छ। सीपी सर, स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
सीपी सर, सरसर्ती हेर्ने हो भने रातारात गठबन्धन परिवर्तन भयो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। केपी शर्मा ओलीको अस्तिको संसद बैठकमा चाहिँ आफ्नो मन्तव्यलाई सुन्ने हो भनेदेखि उहाँले चाहिँ अब पुरानै कुराहरूलाई, मैले थालनी गरेका कुराहरूको निरन्तरताको कुरादेखि लिएर भ्रष्टाचार गर्दिनँ, यी यावत कुराहरू उहाँले चाहिँ भन्नुभयो। मन्त्रीमण्डल पनि हामीले हेऱ्यौँ, अनुहारहरू पनि हेऱ्यौँ, उहाँहरूले अपेक्षा पनि चाहिँ जगाउनु भएको अवस्था रहेको छ। यो यावत कुराहरूलाई विश्लेषण गर्ने हो भनेदेखि चाहिँ अब चाहिँ उहाँहरूले भने जस्तै मुलुकले एउटा ट्र्याक समात्यो।
मलाई त्यस्तो लाग्दैन। यो परिवर्तन अब यो पनि पार्टीगत स्वार्थ केन्द्रित परिवर्तन नै हो। जस्तो मैले त्यसको कसरी भन्छु भने अब एमाले र माओवादी मिलेर जुन सरकार चलाएका थिए, अब जो गरी त्यो दुइटै पार्टीको ऱ्याङ्क एन्ड फाइलमा दुइटै पार्टीले मिलेर चुनाव लड्नुपर्छ, सकभर प्रोसेसमा एकीकरण पनि गरे हुन्छ, नभए पनि चुनाव त मिलेर लड्ने भन्ने कुरा ऱ्याङ्क एन्ड फाइलमा थियो। त्यसरी लडेको भए र अरू पनि वामहरूलाई भेला गरेको भए त्यसले अलिक सजिलै मेजोरिटी पनि ल्याउन सक्थ्यो, एउटा त्यो लहरले पनि होइन। त उनले होइन वामको मेजोरिटी आओस् हुन त यी वाम भनेको मार्क्सवादी वाम होइन नि, यिनीहरू वाम चाहिँ हुन्, यी कम्युनिस्ट वाम होइनन्, कम्युनिस्ट नामधारी वाम भनौँ तर वाम त वामै हुन् होइन। यदि वाम शक्तिको अब उनीहरूले कम्युनिस्ट चरित्र गुमाए पनि त्यसको बहुमत खोजेको भए अघिल्लो गठबन्धन चाहिँ ग्यारेन्टी गर्थ्यो, त्यो त उनले चाहेन। उनले के चाह्यो भने उनी एकल बहुमत तिम्रो आउँछ भन्ने, मेरो आउँछ भन्ने उनलाई कहीँबाट परेको छ। अनि एकल बहुमत लिनको निम्ति अब माओवादीसँगै चाहिँ जाने हो भने त एकल बहुमत त नहुने भयो, त्यो मोर्चा बनाएर चुनाव लडेपछि अथवा गठबन्धन गरेर चुनाव लडेपछि। त्यही कारण अहिले एक्लै लड्ने, चुनावमा यसरी जाने, एक्लै लड्ने भनेरै जाने, तर दुइटैले काङ्ग्रेसले पनि त्यसो गरेर आफ्नो भनौँ न सङ्ख्या बहुल हुन, बहुमत हुन उसले पनि खोज्ने नै भयो, लार्जेस्ट पार्टी हो सङ्ख्यामा। अब एमाले त दाबी गरेको गरेछ मिसन 84 भनेको हाम्रो सिङ्गल मेजोरिटीको सरकार भनेर, अब पपुलर मतमा ऊ ठुलो पनि छ, बराबरै पनि छन् यसरी।
भनेको छ।
त्यसको भएको उनले आफ्नो एमाले आफ्नो बहुमत ल्याउने उद्देश्यले आफ्नो मात्रै एमालेकै मात्रै बहुमत आउँछ भन्ने भ्रममा परेर त्यसको निम्ति काङ्ग्रेससँग यो सहकार्य गरेको उसले होइन, उसको स्वार्थ यो हो। तर अब यसरी बहुमत ल्याउन त यसका अब दुईवटा बाटोहरू छन्। अब एउटा भनौँ न दुईवटासँगै काम गरेर अब राम्रो काममा प्रतिस्पर्धा गर्दा बहु भोलि अब भनौँ न सरकार चलाउने बेलामा विरोधी भएर बस्ने अनि चुनाव बेलामा मात्रै फेरि दुईवटा एमाले माओवादी मिल्ने कुरो त सम्भावना हुँदैन, अरू साना दल हुने मिलेर पनि त्यस्तो सम्भावना बहुमतको हुँदैन होइन। त्यही कारण उनीहरूले आफू एउटा उनीहरूको विकल्प के हो भने त्यहाँ गएर उनीहरूले अब आफ्नो बहुमत ल्याउने अरू धेरै हिसाब किताब उनीहरूले गर्छन्, किन उनीहरू क्यालकुलेटिभ छन्, उनीहरू हिसाब किताब गर्छन्। त्यो भएन भने उनको एउटा प्रयत्न के हुन्छ भने एउटा उनको बहुमत ल्याउने एउटा विकल्प के हो भने उनले एमाले चाहिँ संसदको लार्जेस्ट पार्टी हुने यही संसदमा।
84सम्मको लागि त्यत्रो चाहिँ यो स्ट्राटेजिक प्लानको साथमा चाहिँ आएको हो कि यो चाहिँ अथवा सर्फेसियल कुरा मात्रै हो, पर्दा पछाडिका खेलहरू चाहिँ अरू पनि जोडिएका छन् जसको कारणले गर्दाखेरि चाहिँ एउटा अलायन्स टुट्यो अर्को अलायन्ससँग, त्यो पनि फिलोसफिकली मिल्दैन मिल्ने पार्टी।
होइन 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 ठिक छ, मिल्दैन नमिल्ने। अनि यो गठबन्धन त्यो हो। अब तपाईँले भनेको कुरा नेपालका कुनै पनि अब यस्ता परिवर्तनहरूमा क्रान्तिक काममा बाह्य शक्तिको भूमिका कहिले यसको हुन्छ कहिले उसको हुन्छ, त्यो त त्यसलाई अलग गरेर त हामी बुझ्नै सक्दैनौँ होइन। त मैले अहिले बाहिर देख्दा यिनीहरूलाई यी एक्टरहरूकै चाहनालाई नै मध्यनजरमा राखेर कुरा गर्ने हो भने पनि उसले अब यसै काङ्ग्रेससँग मिलेर सँगै शासन गर्ने, त्यसपछि देउवाजीले चाहिँ चुनावको लिड गर्ने, त्यस्तो स्थितिमा सत्ताको दुरुपयोग गर्न पनि त्यति सजिलो हुँदैन होइन। अर्कोको नेतृत्वमा रहन्छ सरकार, उसले त्यो हुँदैन, के के त गर्लान् पुरानो आफ्नो प्रभावको आधारमा। तर एउटा कुरा के हुनसक्छ भने एमाले सत्तामा पुगेर अहिले जुन काङ्ग्रेससँग छ उसले आफू लार्जेस्ट पार्टी हुने प्रयत्न गर्छ। मेरो हिसाब किताबमा उसले स्योर एन्ड सर्टेन बहुमत ल्याउनको निम्ति उसमा यो कहीँबाट यो ज्ञान फुर्छ अथवा फुरिसकेको छ, कसैले फुराइदिन्छ होइन, ऊ लार्जेस्ट पार्टी बन्न ऊ कोसिस गर्छ। अब त्यसको लागि धेरै भयो भने कुनै न कुनै पार्टी मिलाउने, कुनै पार्टी फुट्ला नि त्योसँग, जस्तै रासोपा छ त्यहाँ टाइप गर्ने, फुटाएर गर्ने।
टाइप गर्नेदेखि लिएर फुटाउने।
अब अस्ति जनता समाजवादी पार्टीलाई माओवादीले फुटाइदिएर आफ्नो सरकारको बहुमत टिकाउने कोसिस गरे जस्तै उसले त्यो होला, अथवा हिजोका मित्रहरूको जसपा होइन 7 सिट भएको अशोक राईजीहरूको छ, उसँग नै एकीकरणको प्रयत्न हुनसक्छ। अब केही सांसदहरू माधव नेपालको यसबाट पनि तान्न सक्छन्, किन तिनीहरू बन्धनहीन छन् होइन। त यसरी चाहिँ ऊ लार्जेस्ट पार्टी बनेर उसले बहुमतमा जाने उसको कोसिस हुनसक्छ होइन। अब लार्जेस्ट पार्टी भएपछि उनीहरूले चाहिन्जेल त्यो सरकार रहने भयो। अब उनीहरूले अब मती भ्रष्ट भयो भने उनले पछि नछोड्न पनि सक्छन्
नेपाली कङ्ग्रेसको स्वार्थलाई चाहिँ कसरी हेर्ने?
होइन। मैले सबभन्दा अहिले त यिनी प्रधानमन्त्री भएपछि त यिनले के गर्न सक्छन् त सबभन्दा ठुलो कुरा। यसै यिनी लार्जेस्ट पार्टी भयो भने पछि अब उनले सत्ता छोड्न ढिलो सुस्ती गरे भने अब काङ्ग्रेसले आफ्नो समर्थन फिर्ता गर्यो भने लार्जेस्ट पार्टी एमालेको भएपछि उसले नै लार्जेस्ट पार्टीको रूपमा क्लेम गर्ने कुरा उठ्न सक्छ, त्यो सम्भावना आउँछ नि त। अब यस्तो स्थिति भयो, यसरी चाहिँ चुनावको निम्ति लार्जेस्ट पार्टी हुन एमाले यो विकल्प रोज्यो भने पनि यसमा दरार आउने कुरा प्रष्ट देखियो। किनभने त्यस्तो भएपछि अब त्यस्तो लार्जेस्ट पार्टी हुनुभन्दा अगाडि नै सरकार चेन्ज भएन भने काङ्ग्रेसको नेतृत्वमा सरकार आउँदैन। किन लार्जेस्ट पार्टी बनिसकेपछि अब समर्थन विथड्र गरौँ, लार्जेस्ट पार्टीको रूपमा नेपाली काङ्ग्रेस एमाले नै आउने,
भन्नाले यो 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 गिभन टाइम फ्रेमकै यो चाहिँ घटनाक्रमहरू यसरी अगाडि बढ्न सकियो भनेर चाहिँ भन्न सकियो।
यसरी जान सक्छ। त्यही कारण त्यसमा काङ्ग्रेसले उसले भन्नु प्रोएक्टिभ भएर उसले रोक्ने कुनै ठाउँ रहन्न। त्यस कारण यो त्यहाँ जानुको अर्थ यिनले बाहिर जेसुकै राष्ट्रिय सरकार, संविधान संशोधन, सुशासन, अर्थतन्त्रलाई गतिशील बनाउने आदि हाबीजाबी कुरा गरे पनि मुख्य कुरा अब केपी ओलीको त मिसन 84 नै हो
संविधान संशोधन पनि हाबीदाबी कुरा मात्रै हो।
होइन। यो उनीहरूले अब संविधानमा यति धेरै संशोधन गर्नु पर्छ होइन। वास्तवमा अहिले संविधानमा रहेका कैयौँ प्रावधानहरू बहुत विवादास्पद छन्, आलोच्य छन्, जनता तिनीहरूको विषयमा आवाज उठाइरहेका छन्। त्यसकारण उनीहरूले चाहे जस्तो समानुपातिकका सिट सङ्ख्या घटाउने केही परिवर्तन गरेर एक त त्यसमा विरोध उठिसकेको छ र त्यही मात्रै गरेर पनि यो कुनै समस्याको समाधान त हुँदैन। त्यसकारण यो उनीहरूले आफ्नो इन्ट्रेस्टलाई अब यो स्थिरता ल्याउनको निम्ति दुई पार्टी सिस्टम, काङ्ग्रेस र एमालेको दुई पार्टी सिस्टम ल्याउने उद्देश्यको निम्ति उनीहरूले त्यो गर्ने हुन्।
एमाले
त्यही कारण त्यसको चाहिँ टफ अपोजिसन हुन्छ अनि त्यस्तो कुरा
त्यो भनेको त फेरि एउटा किसिमको स्थिरताको सङ्केत पनि त हो नि त।
होइन। त्यो यसो न यसो एउटा कुरा के हेर्नुहोस् न, हाम्रो
दुईटा पार्टीमा जाने, समानुपातिक पनि हर्डल छ, एकदमै त्यो गाह्रो भइरहेको, सकसपूर्ण भइरहेको बेलामा।
होइन अनि यसरी मुख्य कुरा के हो भने अब भनौँ न, अब हाम्रो डेमोक्रेसी भनेको वेस्टर्न भ्यालुज प्लस नेपालको देशभक्ति प्लस समावेशी चरित्र, यी तिनवटा कुरो मात्रै नेपालको डेमोक्रेसी हो। तर के भने हामीले दुर्भाग्यवश 7 सालपछि लगभग केही अगाडिसम्म अब हामीले एकाङ्गी डेमोक्रेसी ल्यायौँ, वेस्टर्न भ्यालु मात्रै बोक्यौँ। त्यसमा हामी जस्तो उत्पीडित मुलुकको डेमोक्रेसीमा अनिवार्य रूपले राष्ट्रियता अथवा पेट्रोटिजम जोडिएको हुनुपर्छ। जस्तो 7 सालमा त्यो नजोडिकन डेमोक्रेसी आउँदा कसरी नेपालको अस्तित्वै चुनौतीमा पुगेको थियो, विधानसभाको माध्यमबाट मैले व्याख्या नगरौँ। 46 सालमा पनि त्यो नजोडिएपछि नेपाल कमजोर हुने नै परिवर्तन भयो, पिस एन्ड प्रपोजललाई खारेज गरियो होइन, पछि महाकाली सन्धि भयो, पश्चिमाहरूको आइएनजिओको बाढी आयो, त्यसले नेपालमा कति कमजोरीहरू ल्यायो भन्ने त कुरै छैन। अब 63 सालमा पनि परिवर्तनमा लोकतन्त्र गणतन्त्रमा त जोड भयो, तर राष्ट्रियतामा पटक्कै त्यो जोडिएन र त्योसँगै आएका कैयौँ कुराहरू होइन बढ्दै अब अघिल्लोले महाकाली सन्धि गरायो भनेपछि त्यसमा टेकेर यो गणतन्त्र आएपछि एमसिसी ल्याइयो होइन, त्यसपछि एसपिपी आउन खोज्यो, ल्याउन खोजियो, त्यसपछि टुक्रा टुक्रा गरेर हाम्रो सार्वभौमिक सत्ता बिक्री गरिँदैछ होइन।
ल्याइयो।
पहिले प्रचण्डले 73 सालको भदौमा भारतमा जाँदा मेजर अन्तर्राष्ट्रिय इस्युजहरूमा नेपाल र भारतका प्रधानमन्त्रीहरूको एउटै राय हुनेछ भनेर उनले 31 बुँदे सहमतिमा लेखेका छन्। त्यो कसरी हुनसक्छ? कहिले कहिले कुनै कुनै कुरा कुनै मुलुकसँग मिल्न सक्छ, भारतसँग पनि मिल्न सक्छ, त्यो एउटा कुरा हो। तर विश्व
भन्नाले संविधान संशोधनको विषयलाई जति सहज ढङ्गबाट भनिएको छ त्यति सहज चाहिँ छैन।
छैन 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 भनेपछि छैन मैले भने। त्यस कारण यस्तो यस्तो ढङ्गको जुन परिस्थिति छ, अब त्यहाँ संविधान संशोधन गराउनलाई मैले यो भन्दै थिएँ, हाम्रो डेमोक्रेसी भनेको अब वेस्टर्न भ्यालुज, केही महत्त्वपूर्ण वेस्टर्न भ्यालुजहरू प्लस पेट्रोटिजम अथवा राष्ट्रियता प्लस भनौँ समावेशीपन, यी तिनवटा कुरा मिलेर मात्रै नेपालको डेमोक्रेसी हुन्छ। वेस्टर्न भ्यालुज मात्रै नेपाली डेमोक्रेसी होइन होइन।
होइन।
अब त्यसमा लाग्दा नि अहिले 7 साल 46 साल 63 सालले नेपाललाई कमजोर बनायो। डेमोक्रेसी त आयो, अनि एकापट्टि राष्ट्रियता कमजोर भयो, हामीले गन्ती मात्रै गर्छौँ, पिजन प्रपोजल हटाइयो 46 सालपछि। महाकाली राष्ट्रियताको आधारमा देशघाती र पानी र बिजुलीको बटुवारामा असमान, त्यो सन्धिलाई पास गर्यो। त्यही सन्धिमा टेकेर भारतले 76 सालको कार्तिक 16 गते आफ्नो 8औँ संस्करणको म्याप निकाल्दा कालापानी क्षेत्रलाई लगभग 400 वर्ग किलोमिटर आफ्नो जमिन बनायो। अनि त्यो पछि एमसिसी चाहिँ भनौँ न लाई ती 10वटा ती बुँदाहरू राखेर इन्टरप्रेटेटिभ व्याख्या भनेर उनीहरूले त्यसलाई पास गरेर त्यो वास्तवमा नेपाल त्यो अहिले त यो दुईवटा प्रोजेक्ट देखिएका कुरा मात्रै हुन्। ती प्रोजेक्ट बनाउने क्रममा उनीहरूले अरू कुराहरू गर्नेछन् जो जसको निम्ति चाहिँ त्यो एमसिसी सम्झौतामा उल्लेख गरेको छ। त्यसको नामबाट एमसिसी भन्दा एमसिसीका प्रावधानहरू चाहिँ नेपालको संविधानभन्दा माथिका कुराहरू भनेर उल्लेख गरेको छ र धेरै अधिकारहरू त्यसले गिभअप गरेको छ, छोडेको छ। त्यसरी त हाम्रो राष्ट्रियता त घटेको घटै छ नि। हामीले देशभक्तिसँग पेट्रोटिजमसँग नजोडिकन, त्यसलाई कमजोर नगरिकन त्यसलाई प्रवर्धन गर्ने गरी डेमोक्रेसी ल्याएको भए यी कुरा हुने थिएन। तर के भने डेमोक्रेसी डेमोक्रेसी भन्दै त्यसको पछाडि यसरी गयौँ कि त्यसले हाम्रो राष्ट्रियतालाई कहाँ कहाँ कमजोर गर्छ भन्ने कुरामा हाम्रा नेताहरूले, कम्युनिस्ट नेताहरूले, काङ्ग्रेस नेताहरूले अथवा अरू नेताहरूले फिटिक्कै सोचेनन्, सोच्दै सोचेनन्।
सोचेन।
त्यस कारण यो वेस्टर्न भ्यालुलाई मात्रै बोकेर र खालि त्यो वेस्टर्न भ्यालुको डेमोक्रेसीलाई प्रवर्धन गर्दा होइन, त्यो गर्ने क्रममा बाह्य शक्तिहरूले त्यस बापत के लिन्छन्, के थोपर्छन् भन्ने कुरा नहेर्दा हामी 46 सालपछि निरन्तर राष्ट्र कमजोर हुँदै गएको छ होइन।
कमजोर हुँदै गयो।
अब डेमोक्रेसी पनि उनीहरूले नेपालमा आफ्नो माइक्रो म्यानेजमेन्ट, आफ्नो रणनीतिलाई लागू गर्नुपर्ने हुनाले त्यो डेमोक्रेसीलाई पनि उनीहरूले बिथोलिदिए के। त्यो डेमोक्रेसीलाई पनि डेमोक्रेटिक भ्यालु अनुसार उनीहरूले नि विदेशीहरूले नै चलाउन दिएनन्। जस्तो अहिले त सरकार अदला बदली गर्ने जुन काम गठबन्धन भन्छ, यसमा सिद्धान्त छोडेर चरित्र नमिल्ने, कैयौँ कुरा नमिल्ने, काहीँ संविधानलाई उल्लङ्घन गरेर, काहीँ कानुन उल्लङ्घन गरेर यी चेन्जहरू भइरहेका छन् नि त। त्यो यो गर्न कसले सिकायो भने पश्चिमाहरूले, हिन्द पश्चिमाहरूले। किनभने त्यो डेमोक्रेसी जनताको निम्ति होइन, डेमोक्रेसी उनीहरूलाई प्ले गर्नको निम्ति। त्यसले गर्दा हेर्नुहोस्, 7 सालपछि पनि हाम्रो डेमोक्रेसी हस्तक्षेप सहितमा मोरिएर आएको डेमोक्रेसीमा हाम्रो दलहरूले 7 साल, 46 साल, 63 सालको परिवर्तन दुई चरित्रका हुन् भनेर बुझ्दै बुझेनन्, आजको दिनसम्म बुझेका छैनन्। अब डेमोक्रेसीलाई हाइलाइट गर्ने र हस्तक्षेपलाई पचाउने हुँदाखेरि अहिलेसम्म आउँदा दलहरू ठुला संसदवादी दल, कम्युनिस्ट नामधारी हुन् या डेमोक्रेटिक नामधारी हुन्, संसदवादी दलहरू चाहिँ लम्पसारवादी बने। एक दोस्रो कुरो डेमोक्रेसी पनि यति भन्छु रोहनजी, हेर्नुहोस्, 7 साल पछि पनि नेपालको डेमोक्रेसीमा जुन किसिमका विकृति विसङ्गति आए र जसले चाहिँ 17 सालमा अर्को देशको विपरीत एउटा कदम चाल्न चाहिँ राजालाई प्रोभोक गर्यो, 46 सालपछि पनि किन त्यस्तै भयो ल भन्नुहोस् त? लगभग त्यस्तै र त्योभन्दा इन्लार्ज होइन, त्यस्तै सिनारी त।
त्यस्तै सिनेरियो देख्यो।
अनि फेरि यता पछि पनि उस्तै आयो भने चाहिँ कसरी हुन्छ त?
62 63 पछि पनि लगभग उस्तै उस्तै अवस्था।
एउटै यसलाई बिगार्ने पनि उनै बाह्य शक्ति नभइकन कसरी 7 साल, 46 साल, 63 सालका विकृति विसङ्गतिहरू अथवा 7 46 पछिको, 46 पछिको, विशेष गरिकन 72 पछिको संविधान आएपछिको डेमोक्रेसीमा जुन विकृतिहरू आए लगभग लगभग उस्तै उस्तै चरित्रको विकृति कसरी आउँछ ल भन्नुहोस् त। यसै कारण यो बाह्य शक्तिहरूले खेलेकोले नै र हामी नेपालीहरू स्वतन्त्र चेता नभएको, स्वाभिमानी नभएको र हाम्रो आफ्नो किसिमको डेमोक्रेसीलाई नचिनेको र बाह्य शक्तिलाई हाम्रो डेमोक्रेसीमा हाम्रो यहाँको सूक्ष्म म्यानेजमेन्टमा खेल्न दिएको हुनाले नै विकृति विसङ्गतिहरू आएको हुन्छ।
यो अहिले पनि भइरहेको त्यही नै छ होइन।
त्यस कारण अहिले पनि त्यो छ डेफिनेटली।
यो अहिलेको गठबन्धन चाहिँ कस्को कम्र्फट हेरेर चाहिँ बनियो त?
अब मेरो विश्लेषणमा भन्नु भने
अब आज मात्रैको चाहिँ घटनाक्रम हजुरलाई यहाँलाई सुनाउने हो भनेदेखि उता चाइनातिरबाट चाहिँ शुभकामना सन्देश आएको अवस्था चाहिँ रहेको छ। शुभकामना सन्देशमा बिआरआईको जिकिर पनि गरेको अवस्था छ, स्मरण गराइयो भनेर भनौँ न, त्यसरी बुझौँ न त। यी यावत कुरालाई हेर्ने हो भनेदेखि चाहिँ यो सरकारबाट कसले के चाहिरहेको छ त केपी ओली नेतृत्वबाट,
होइन, अब एउटा कुरा अब यसमा अब मैले देखेको अब कसरी जाने हुन् होइन, यस्तो मुख्य गरी मैले देख्दा अब होइन शङ्का होइन, मैले त अब म जस्तो बोल्छु त्यो खुफिया जानकारी होइन, मेरो राजनीतिक विश्लेषणले बोल्दा होइन।
अथवा चाहिँ यो हाम्रो शङ्का मात्रै हो? एकदमै एकदमै
यस्तो एउटा जस्तो भनौँ अहिलेको यो परिवर्तनमा मेरो विचारमा पश्चिमाहरूको बढी हात हुनुपर्छ। अहिलेको यो परिवर्तनमा जो काङ्ग्रेसमा एमालेको गठबन्धन बनेको छ यसमा, किन भन्दा अब एमाले माओवादी पार्टीमा हुन त त्यसका नेता प्रधानमन्त्री प्रचण्ड उनको चरित्र अस्थिर छ, चाहे अन्तर्राष्ट्रिय रूपमा होस् चाहे आन्तरिक नीतिमा होस्। उहिलेदेखि कहिले बाबुरामपट्टि कहिले के अरे हाम्रो किरणपट्टि ढल्किने तिनको चरित्रै छ। अब त्यो बाहिरी छ, अब त्यो पार्टीभित्रको भन्ने पार्टी बाहिर पनि कहिले यो मुलुकपट्टि कहिले ऊ मुलुकपट्टि ढल्किने चरित्र, यिनी अवसरवादी छन् बढी। अनि त्यस कारण यिनको पार्टीभित्र चाहिँ अलिकति चिनसँग नेपालको सम्बन्ध राम्रो हुनुपर्छ, यो राष्ट्रको निम्ति हित गर्छ चिनसँगको राम्रो सम्बन्धले भन्ने पनि त्यहाँ अलिकति इन्फ्लुएन्सियल नेताहरू छन्, नारायण काजी श्रेष्ठ, वर्षमान पुन आदि इत्यादि त्यहाँ छन्।
लगायतका छन्।
त्यही कथम कदाचित ती शक्ति तिनको दबाब बढ्यो भने पश्चिमाहरूलाई डर के छ भने प्रचण्ड चाहिँ आन्तरिक रूपमा उनले भनौँ न उनी टिल्ट हुनेछन् भन्ने त्यो चिनसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने रूपमा उनी आउन सक्छन्। र त्यसको परिणाम के हुनसक्छ भने समयक्रममै अब यो बिआरआई इम्प्लिमेन्टेसन एग्रिमेन्ट जुन छ, जो बिआरआई इम्प्लिमेन्टेसन जुन सम्झौता छ त्यसमा सही होला। त्यो सही भएपछि अनि प्रोजेक्टको कुरा सुरु हुन्छ, अनि कुनै न कुनै प्रोजेक्टमा भाग लिएर जो नेपालको हितमा छ ती कुराहरू होइन, लोन नै ल्याए पनि भ्रष्टाचार नगरिकन चिनमा सफ्ट लोनमा हामीले ल्यायौँ भने नेपाललाई फाइदा छ। अब त्यहाँ त के छ भने कमिसन भने
बिआरआईलाई लिएर कसैको सपोर्ट र कसैको रिजर्भेसनलाई नै हेर्ने भने नेपाली कङ्ग्रेस र एमालेको पनि फरक फरक मत चाहिँ रहेको छ, यसलाई कसरी चाहिँ लिने भन्ने कुरा।
होइन यसो त्यही कारण अहिले मैले
यो एउटा फ्याक्टर केही बन्न सक्छ निकट भविष्यमै, जसको कारणले गर्दाखेरि चाहिँ यो गठबन्धनमा केही प्रभाव
अनि अहिले फेरि अनि यसो मैले मेरो विश्लेषण मैले मेरो एउटा कुरा के भने यस्तो भएकोले प्रचण्ड प्रधानमन्त्री भइरहँदा प्रचण्डको पार्टी काङ्ग्रेससँग सरकारमा आएको कुरामा पश्चिमाहरूलाई पनि आपत्ति छैन, किन यिनीहरूले उनीहरूका नीतिहरूलाई पनि सहजतापूर्वक लिन सुरु गरिसके। तर प्रचण्ड नै प्रधानमन्त्री भयो भने उनीहरूको चाहना विपरीत पार्टीभित्रका बढी चिनसँग राम्रो सम्बन्ध बनाउनुपर्छ भन्ने पक्षको दबावमा आएर उनले बिआरआईको पक्षमा निर्णय गर्लान् कि होइन भन्ने चाहिँ आशंका त्यसमा चाहिँ त्यस्तो भएकोले यो उनी चेन्ज भएका होलान्। अब यस्तो स्थितिमा उनीहरूले केपीलाई र उनी देउबा, अब देउबाको पार्टी त अब हामी बिआरआई कुनै हालतमा गर्दैनौँ भन्दा उनीहरूले हामी अनुदान भएन भने हामी गर्दै गर्दैनौँ भन्छ, त्यो एउटा बखेडा झिकाटिको छ।
भनेको छ। हो हो
अब अनुदानमै गर्ने कुरा त चिनको नीति विपरीत पनि छ, त्यो पनि कसरी सम्भव होला? विश्वभरिका मुलुकहरूले आफ्नो, उनीहरूले हरेक मुलुकले आफूले प्रोजेक्ट रोज्ने हो, आफ्नो फाइदाको निम्ति रोज्ने हो। अब चिनसँग चाहिँ अलिकति सहज सफ्ट लोन लिने न हो, त्यो उनीहरूको पनि विकास हुन्छ। अब चिनलाई पनि त्यसले चाहिँ विश्वव्यापी रूपमा व्यापार समृद्धि बढ्नमा फाइदा हुने हुनाले त्यो किसिमको गर्ने उनीहरूले अब सफ्ट लोनमै मात्रै बिआरआई दिने त चिनको प्रिन्सिपल छैन। त्यही कारण सफ्ट लोनमा अरे अनुदानमै
छैन, छैन। फेरि अब एउटा किसिमको चाहिँ सफ्ट कर्नर फेरि केपी शर्मा ओलीको रहेको छ, त्यो प्रति एमालेको रहेको छ।
अनुदान भए मै मात्रै गर्छौँ भन्ने कुरा गर्दैनौँ भनेको, बिआरआई लिँदैनौँ भनेको हो। किनभने अनुदान मात्रैमा चाहिँ बिआरआई चिन दिन सक्दैन, त्यो प्रिन्सिपलै छैन, त्यो साध्य पनि हुँदैन। यो त के भने कुनैलाई सहयोग दिने द्विपक्षीय सहयोगको कुरा त होइन, यो त अन्तर्राष्ट्रिय एक किसिमको प्रोजेक्ट हो। त्यसरी जानु त सारा दुनियाँमा गएपछि अरूले पनि त त्यस्तै रेसिप्रोसिटी त्यस्तै आधार त गर्लान्। त्यही कारण एउटा यो छ। त्यही कारण उनीहरूले गर्दा अब एमालेको जे कुरा छ, एमाले मेरो विचारमा माओवादीभन्दा नेपालमा एमसिसी ल्याउनमा एमालेको बढी भूमिका छ। जस्तो पहिले नै हाम्रो एमाले सरकारका जुन परराष्ट्र मन्त्री ग्यावाली के उनी अमेरिकामा परराष्ट्र मन्त्रीको हैसियतमा भिजिट गरेपछि अमेरिकाले नेपाललाई चाहिँ बिआरआईको पार्टनर भन्यो। अनि केपी ओलीको पछिल्लो पटकको सरकारमा जब युवराज खतिवडा चाहिँ अर्थमन्त्री रहेको बेलामा अब अर्थ मन्त्रालय चाहिँ बिआरआई अरे यो एमसिसी सम्बन्धी फोकल पोइन्ट थियो मन्त्रालय हो। त्यहाँ उनको पालामा बिआरआईसँग गरेको सम्झौता चाहिँ पार्लियामेन्टले अनुमोदन गर्ने कुरा केपी ओलीको सरकारको टाइममा स्वीकार गर्यो उसले। अनि केपी ओलीकै टाइममा त्यस्तो बनिसकेकोलाई नेपाल पार्लियामेन्टमा इन्ट्रोड्युस गर्न खोजियो। त्यहाँ माओवादीको पक्षले सांसदहरूले त्यसमा नरुचाएको हुनाले त्यो अगाडि बढेन। अनि पछि बिआरआईको जुन सम्झौता गर्दा त्यस बेला एमाले केपी ओलीले अब एमालेबाट 14 सांसद चाहिँ यसमा गएको कुराको विरोधमा जुलुस नारा गरिरहेको थियो।
हजुर।
त त्यो पास गर्ने बेलामा अमेरिकी एम्बेसडर चाहिँ 2 घन्टा उनीसँग कुरा गरेपछि
भन्नाले कुनै न कुनै सङ्केत चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो हो।
मैले भन्न खोजेको यसलाई टुङ्गाइदिएँ। त्यो यो यो यस मामलामा एमसिसीको मामलामा प्रचण्डको पार्टीभन्दा बिआरआईको भूमिका बढी, एमालेको भूमिका चाहिँ बढी छ।
भन्दा एमाले थप कुरा गर्नेछ सीपी सर।
अनि
हजुर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सीपी मैनाली। पुनः स्वागत छ सीपी सर यहाँलाई। सीपी सर, यो चाहिँ के अब पश्चिमाहरूकै कारणले गर्दाखेरि पछिल्लो गठबन्धन
हो, मलाई लाग्छ कि यो भनौँ न, यो अहिलेको जुन असार 17 गतेको जुन गठबन्धन चेन्ज भयो, नयाँ ढङ्गले भनौँ, त्यसमा पश्चिमाको बढी रुचि छ, उनीहरूको बढी बढी भनौँ प्रोत्साहन पनि हुनुपर्छ भन्ने म ठान्छु।
एग्रिमेन्ट रह्यो, फेरबदल
किनभने पश्चिमाको निम्ति प्रचण्डभन्दा केपी ओली बढी निकट छन्, बढी भरपर्दा छन्। अघि मैले भने फेरिस त एमसिसी पारित हुने बेलामा पनि विरोध कार्यक्रम भए पनि उनले एमसिसी पारित गर्न हामी अवरोध गर्दैनौँ भने र त्यो अवरोधकै बिचमा त्यो एमसिसी पास पनि भयो। पास भएको 2 दिनपछि केपीले वक्तव्य ल्याएर एमसिसीलाई कार्यान्वयन गर्नुपर्छ भनेर उनले वक्तव्य पनि दिए।
भनेर चाहिँ लाग्यो।
यी सारा कुराले के भने यो एमसिसी को बढी निकट रहेको मान्छे प्रचण्डभन्दा केपी ओली भए, बरु प्रचण्डले चाहिँ कोही पालामा एमओयुमा सही भएकोले उनी प्रचण्ड चाहिँ दुईटाको तुलनामा बढी क्लोज टु बिआरआई चाहिँ प्रचण्ड देखिन्छन्। त्यही कारण उनलाई बदल्नको निम्ति अस्तिको एग्रिमेन्ट भयो जस्तो मलाई लाग्छ।
यो संविधान संशोधनको कुरा चाहिँ कसले छिरायो, कसरी छिरियो?
अनि ठिक छ, मलाई एउटा दोस्रो कुरा चाहिँ अब त्यसो भएको हुनाले अहिले जुन सरकार बनेको छ फेरि त्यो अर्को हिन्द पश्चिमाको अर्को ब्लकले चाहिँ त्यसलाई रुचाउँदैन, होइन? त्यो त नजिककोले चाहिँ सत्यमेव जयते सिंहमेव जयते अनि त्यो ट्रायङ्गुलर नक्सा चुजे नक्साको कुराले गर्दा उसले रुचाउँदैन।
लगायतका कुराले
त्यसले गर्दा त्यसको चाहिँ खेल त हुने नै छ। अनि त्यसले गर्दा त्यो कारणले पनि होइन यो हिन्द पश्चिमाहरूकै दुईवटा पावरको चाहिँ टसलले यसचोटि एउटा पावर अनुसारको कुरा भयो, अर्कोचोटि अर्को पावर अनुसारको कुरा गर्ने भनेर अर्को भनौँ गठबन्धन परिवर्तन चाहिँ अथवा सत्ता परिवर्तन चाहिँ अर्को पावरको निकट हिन्द पश्चिमाको अर्को हिन्द पक्षलाई मद्दत पुग्ने गरी परिवर्तन हुने पनि सम्भावना पनि त्यो देखिन्छ। किनभने यस्ता कुराहरूमा पछि विदेशीहरूको एकदम प्रभावशाली हस्तक्षेप हुन्छ, दबदबा रहन्छ।
दबदबा रहन्छ।
त्यस कारण यो भयो।
संविधान संशोधनको पछाडि पनि कुनै त्यस्ता स्मेलहरू आउँछ?
अब अनि एउटा कुरा के हो भने यस्तो पहिलो कुरो त के भने उनीहरूले अब यो आफ्नो आफ्नो इन्ट्रेस्टले होइन, काङ्ग्रेसले पनि अब एमा माओवादीले धेरै पेलो, उसले लार्जेस्ट पार्टी भएर पनि प्रधानमन्त्री कहिले नहुने हो कि भन्ने कुराले गर्दा, उनको विश्वासघातले गर्दा, ओली माने प्रचण्डहरूले गरेकोले गर्दा उनी पनि जो यतापट्टि मिल्न आए। अब ओली चाहिँ यसरी मिलेर गएर नि एकल बहुमतको म बनाउन सक्छु, यसै पनि त्यो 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 भएर त्यहाँ आयो होइन।
भन्ने एउटा किसिमको उनीहरूको विचारधारा रह्यो।
यो ढङ्गले त्यहाँ आइसकेपछि अब यिनी अहिले सरकारमा चाहिँ उनलाई चाहिँ अब तर त्यसलाई चाहिँ के भने यो संसदीय प्रणाली भएकोले संसदीय प्रणालीमा दुईवटा लार्जेस्ट पार्टीले मिल्नु त्यो स्वाभाविक कुरा होइन। त्यसले चाहिँ निरङ्कुशतालाई बढावा दिने, अपोजिसन कमजोर भयो भने चाहिँ निरङ्कुशता बढ्ने आम रूपले सोच्ने कुरा हो होइन, हुने कुरा हो। अनि त्यसलाई ढाक्सो गर्नको निम्ति उनीहरूले राष्ट्रिय पार्टीको कुरा गर्नु पर्यो। त्यसो गरेपछि स्थिरताको कुरा गरे, अनि त्यसो गरेपछि संविधान संशोधन गर्ने कुरा गरे, अब त्यस्तै अरू सुशासन, त्यस्तै आर्थिक गतिशीलता आदि इत्यादि। तर मुख्य कुरा यी सबै चाहिँ बाहिरी जनतालाई मूर्ख बनाउने कुराहरू मात्रै हुन् मेरो विचारमा।
यो केही पनि उठ्नेवाला चाहिँ छैन, केही पनि हुनेवाला छैन।
त्यही पनि अब उनीहरूलाई संविधान संशोधनमा जहाँसम्म कुरा छ, हेर्नुहोस्, यो संविधान बनाएपछि कानुन बने, नयाँ संविधान अन्तर्गतको कानुन बनेपछि पनि मेरो आफ्नै प्रत्यक्ष अनुभव के छ भने त्यसबेला पनि साना पार्टीलाई कर्नर पार्नको निम्ति पोलिसी बनाउने, कानुन बनाउने को निम्ति सबभन्दा बढी रोडाइ गर्ने पार्टी भनेको एमाले हो, नेता भनेको केपी ओली नै हो। र अहिले पनि उनीहरूकै पार्टीले अरूहरूको पनि त्यस्तो इच्छा भए, काङ्ग्रेसका पनि नेताको इच्छा भए पनि त्यसको प्रवक्ताको रूपमा चाहिँ बोल्ने केपी ओली नै हुन्, उनकै पार्टीका मान्छे हुन्, शङ्कर पोखरेल आदि इत्यादिहरू। अब स्थिरताको लागि दुई दलीय शासन अमेरिकाको जस्तो चाहिन्छ भन्छन्। भनेपछि त यो त हुनसक्छ कि उनी एमसिसी मार्फत केपी ओलीको पक्ष अमेरिकाको निकट गएको हुनाले अमेरिकाकै सिस्टमलाई फलो गर्न खोजेको पनि होला, अथवा दुईटा दल मिलेर चाहिँ आफ्नो आफ्नो हालीमुहाली चलाउन खोजेको पनि होला।
संविधान संशोधन चाहिँ गर्छन् कि गर्दैनन्?
होइन, हो त्यसको निम्ति
गर्छन् कि गर्दैनन्?
त्यसलाई बल पुर्याउने गरी उनीहरूले संविधान संशोधन गर्ने कुरा गर्न सक्छन्, किन यो उनीहरूको इन्ट्रेस्टको कुरा हो। अब यो चाहिँ खुलेर एमालेको इन्ट्रेस्ट हो, ऊ दुई दलवादी हो, बहुदलवादी होइन।
व्यवस्था
काङ्ग्रेस पनि त्यस्तो लोभबाट त्यसलाई प्रभावित छ, अनि त्यो ऊ विरोधी होइन, एमालेको अगुवाईमा ऊ पनि दुई दलवादी भएर जान सक्छ। त्यो चाहिँ नेपालको सन्दर्भमा नेपाल बहुजातीय, बहुक्षेत्रीय र विशिष्ट किसिमको बहुविविधता भएको मुलुकमा बहुदल यसको एक्सप्रेसन हो, हाम्रो सोसाइटीको एक्सप्रेसन हो होइन। यसलाई चाहिँ व्यवस्थित गर्नु अथवा यसलाई देशको हितमा हुने गरी कसरी अब यो समावेशी प्रवृत्तिलाई अगाडि बढाउने भन्ने एउटा चुनौतीपूर्ण कुरा चाहिँ हो, तर त्यसलाई किल गरेर त हुँदैन।
भन्नाले उहाँहरूको मेन इन्ट्रेस्ट भनेको चाहिँ साना दलहरूलाई किल गरेर दुईटा मात्रै मेजर पोलिटिकल फोर्सलाई चाहिँ अगाडि राख्ने, त्यो भनि नै सकेको अवस्था रह्यो।
त्यहाँ त्यही हुने। अनि त्यो त उनीहरूले घोषित गरिसके, अनि त्यसैको निम्ति उनीहरूले संविधान संशोधन गर्ने हो भने त्यसैको निम्ति हो।
यो सँगसँगै जोडिएर आउने अरू चाहिँ जुन संविधानलाई नै लिएर केही रिजर्भेसनहरू रहेका छन् नि, ती मुद्दाहरू चाहिँ उठ्छ कि उठ्दैन अथवा उठ्नुपर्छ कि पर्दैन?
अब होइन, वास्तवमा संविधानमा त होइन, वास्तवमा संविधानमा त ठुलो भनौँ न, कतिपयले भन्छन् नि, जस्तो उपेन्द्र यादवले पनि भनेको सुन्छु मैले, अब म पनि त्यही धारणामा पुगेँ। मैले संविधान जारी भएपछि चाहिँ वास्तवमा यो संविधानमा ठुलो परिवर्तनको आवश्यक, यसको शासकीय स्वरूप बदल्न जरुरी छ, निर्वाचन प्रणाली बदल्न जरुरी छ। अब भनौँ न एउटा निषेधको पोलिटिक्स गरेर चाहिँ एउटा भ्यालिड सम्झौता विपरीत चाहिँ राज संस्थालाई उन्मूलन गरेको एउटा घटनाहरू पनि छन् होइन, सम्झौता विपरीत गरेको पनि घटनाहरू छन्, त्यसमा जनताको आवाज पनि उठिरहेको छ। त्यस कुरालाई कसरी सम्बोधन गर्ने हो होइन। संहिता पनि बढी खर्चिलो भयो भनेर कोही संहितालाई नै खारेज गरौँ भन्ने पनि छन्, होइन। संहितामा खर्चिलो बनाउने कुरा चाहिँ यो सङ्घीय प्रदेश संरचना हो, यसलाई हटाएर जिल्लालाई कार्यकारी बनाउँदै अरू पालिकामा पनि केही सुधार गरेर आधारभूत संहितामा जाउँ, नेपाल सुहाउँदो संहितामा जाउँ
रिभिजन गरिरहँदाखेरि यी विषय चाहिँ उठ्नुपर्छ कि पर्दैन कि, अथवा यो भनेको चाहिँ एउटा चाहिँ अलिकति एक्सट्रिम कुरा हुन्छ जसको कारणले गर्दा मुलुक कन्फ्रन्टेसनमा जान्छ
होइन। अनि त्यो होइन होइन यो होइन, त्यसो होइन। यो होइन, संविधानले नै देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, यसको अखण्डता का कुरा बदल्न पाइँदैन, ती बाहेक अरू जम्मै कुराहरू परिवर्तनीय छन् भनेर स्वीकार गरेको छ।
गरेको छ।
त्यही कारण यस्तो स्थितिमा यसमा बहस हुनुपर्छ र यी कुराहरू जुन जुन कुराहरू जनताले उठाइरहेका छन्, जो हाम्रो जनताको हक अधिकारको निम्ति र राष्ट्रको स्वतन्त्रता सार्वभौमिक सत्ताको रक्षाको निम्ति जे कुरा बाधक बनेर आएका छन् तिनीहरू अवश्य नै विचारणीय हुन्, ती संशोधनीय हुन्। त्यस कारण यस बेला त उनीहरू संशोधन लिएर आउँछन् नि त हामी जो यसका प्रावधानहरू अघि मैले भनेका जी कुराहरूको जो आलोचना गर्छन् ती साराले यी विषयहरूमा आफ्ना स्वर चाहिँ उनीहरूले उच्चा गर्नेछन्, बुलन्द गर्नेछन्, गर्नु नै पर्यो।
हो हो हो।
किनभने संविधान संशोधनको कुरा उठेपछि त अब यसलाई समग्रतामा नहेरिकन खालि काङ्ग्रेस एमालेलाई दुई पार्टी सिस्टम ल्याउनको निम्ति संविधान संशोधन गर्न कसले चाहिँ मन्जुरी दिन्छ र? त्यही कारण यो त स्वाभाविक छ कि अहिलेको अवस्थामा राप्रपाले यो विषयमा कुरा उठाउला, अरू अरू साना दलहरू अरूहरूले कुरा उठाउनु जस्तो हामी नै यो कुरालाई उठाएर जान्छौँ। किनभने
राप्रपाले त तपाईँको संविधान संशोधन त हाम्रो त एजेन्डै हो, त्यसमा चाहिँ ओनरसिप लिन थालिसकेको अवस्था छ अहिले त।
होइन, यो संविधान संशोधन आउँदा हामी पनि सबै कुराहरू उठाउँछौँ, जस्तो शासकीय स्वरूप संहिताको, हामी संहिता विरोधी होइनौँ, हामी आधारभूत संहिताको पक्षमा हौँ, हामी प्रदेश खारेज होस् भन्ने पक्षमा छौँ र अरूलाई सुधार गरेर जानुपर्छ होइन।
सङ्घीयताको कुरा
अब हामी चाहिँ के भने यो अहिलेको जुन गणतन्त्र जुन आयो, यो गणतन्त्रले को हामीहरू आलोचक हौँ, किनभने यसले देशको स्वतन्त्रता सार्वभौम सत्तालाई रक्षा गरेन र हामीले देख्दाखेरि यी सञ्चालकहरू रहन्जेल यो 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 गणतन्त्रले देशको स्वतन्त्रता सार्वभौम सत्ता अखण्डतालाई जोगाउँदैन। त्यसकारण हामी पनि यो देख्छौँ कि वास्तवमा यो देशको स्वतन्त्रता सार्वभौम सत्ता यो यी नै सञ्चालक दलहरू, यिनै शासक दलहरूको नेतृत्वमा यिनीहरूकै सञ्चालनमा हो भने यो प्रकारको सिस्टमले नै हाम्रो स्वतन्त्रता सार्वभौम सत्ता अखण्डतालाई चियानमा पुर्याउनेछ। त्यही कारण यी कुराहरूमा पनि व्यापक रूपमा चाहिँ पुनर्विचार हुनुपर्छ भन्ने विषयमा त विभिन्न कोणबाट कुरा उठिरहेकै छन् होइन। हामी अब धर्मनिरपेक्षता सिद्धान्त त हामी मान्छौँ, तर के भने नेपालमा धर्मनिरपेक्षता भनेको राज्य खुसी धर्म परिवर्तन गर्ने कुरा आयो
भन्नाले यदि संविधान संशोधनको कुरा उठाउँछ भनेदेखि कङ्ग्रेस एमाले मात्रै आफ्नो स्वार्थ होइन कि समग्र रूपमा मुलुकलाई के चाहिएको छ त्यसको आधारमा जानु पर्यो, त्यसको लागि जनमत सङ्ग्रह गर्नुपर्ने भए पनि गर्नुपर्ने अवस्था चाहिँ आउँछ भन्ने चाहिँ बुझ्नु पर्यो।
त्यो होइन। संविधान त्यसको निम्ति भने जे संविधान संशोधनको कुरा चाहिँ यो व्यापक जनताको कुरा हो होइन, र देशभक्तको कुरा पनि हो र देश विरोधीको पनि कुरा हो।
फेरि अलिकति अहिलेको चाहिँ यो चाहिँ सरकारको टाइअपलाई नै हेरौँ होइन, यो टाइअप चाहिँ कहिलेसम्म जाला जस्तो लाग्छ?
हामी ल हजुर। अनि अहिले के भने यो स्वार्थले बनेको हुनाले कसरी चाहिँ यिनीहरूको स्वार्थ कहिले पुगेर टक्राउने हो, संविधान संशोधनको विषयमा गएर टक्राउने हो कि अब यिनीहरूको भोलिको चुनावमा कसले बहुमत ल्याउने विषयमा केपी ओलीले कस्तो मुभ चाल्छन् त्यस विषयमा टक्राउने हो कि होइन, अनि छैन।
भन्दा अहिले नै अब हुन त अब हनीमुन पिरियड पनि सकिएको छैन, त्यही भएर भनिहाल्न सक्ने अवस्था चाहिँ छैन।
अनि फेरि अर्को अब यस्तो हुनाले एउटा शक्तिले प्रचण्डलाई अविश्वासले ठानेकोले यो परिवर्तन असार 17 को परिवर्तन हुन पुग्यो। अब अर्को जुन नयाँ समीकरण बनेको छ त्यसको प्रधानमन्त्री अर्कोलाई रुचिकर छैन, कम्फर्टेबल छैन,
प्रचण्ड चुप लाएर बस्छन् कि बस्दैनन् होला है?
बस्दैनन्। अब फेरि एउटा कुरा के भने उनी चुप लाग्दैन, तर उनका कुरा के छैन, उनी धेरै नेपालमुखी छैनन् होइन। उनको अब के के कुरा त ठिकै पनि गर्लान्, तर उनी नेपालमुखी छैनन् र उनले नहुने नहुने कुराको बमन्डर बढाउन, फेरि नेपालमा नचाहिँदै जातिवाद क्षेत्रवाद बढाउने, असहिष्णुता बढाउने। हामी पनि चाहन्छौँ पहिचान होस्, नेपाललाई एकजुट गर्ने गरी पहिचान हुनुपर्छ, समानता समावेशीकरण हुनुपर्छ, हुनैपर्छ नेपाललाई एकता गर्न। तर उनले यस ढङ्गले ती समाधान ल्याउँछन् कि देशमा विभाजन र विखण्डन आउँछ।
भन्नाले केपी र शेरबहादुर देउवा बिचमा चाहिँ फेरि एकपटक चाहिँ खेलो फड्को गर्ने काम प्रचण्डले गर्छन् भनेर बुझ्नु पर्यो यो निकट भविष्यमा के?
अनि यो त होइन, यो त उनको घोषित कुरा नै हो, यो त घोषितै कुरा हो जुन कुरा सुरु भइसकेको छ। तेस्रो कुरा के भने अब यिनीहरू आफै जुन आएका छन् यिनीहरू त आफूलाई बलियो बनाउन आएका हुन् नि त। आफूलाई बलियो बनाउने क्रममा यिनीहरूको स्वार्थ त काहीँ न काहीँ गएर बाँच्छ बाँच्छ नि। त्यसले र फेरि अर्को पनि एउटा कुनै बाह्य शक्तिलाई अहिलेको प्रधानमन्त्री कम्फर्टेबल छैन, अनि उसलाई उखेल्नको निम्ति कि त यिनले घुँडा टेकेर जानु पर्यो, मैले नै तिम्रो सेवा गर्नेछु भनेर हिजोका सभा कुरा। अब त्यसरी जानुभन्दा अगाडि नै अर्कोले पनि खेल्न सक्छ।
हुन्छ,
त्यस कारण यो यसले स्थिरता दिने त कुरै छैन, यो बाह्य शक्तिको चलखेलले यसले नयाँ अस्थिरता बढाइदिन्छ।
एकदमै। हस् हस् केबी हस् सीपी सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
बहुत।
दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।